भैरबी भैरबी सत्यको लागि लड्ने, असत्यको सर्वनाश गर्ने। भैरबी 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 भैरबी।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
को
भैरव, भैरव सिंह ठकुरी।
किन आएको यहाँ?
म यो आराध्या नानीलाई लिन आएको। आराध्यालाई छोड्नुहोस्।
त्यसलाई कुनै पनि हालतमा छोड्न मिल्दैन। तबसम्म त्यो नागमणि भेटिँदैन तबसम्म यो आराध्या यहीँ बस्छ।
किन छोड्नु मिल्दैन? एउटा अबोधलाई यसरी थुनेर राख्दा अपराध लाग्छ भन्ने थाहा छैन तपाईँहरूलाई? खुरुक्क त्यो नानीलाई मलाई दिनुहोस्।
जुन बाटो आएको थिइस् त्यही बाटो सर्लक्क फर्केर जा, नत्र होइन भने अनर्थ हुन्छ।
खाली हात त यो भैरव सिंह ठकुरी कुनै पनि हालतमा जाँदैन। आराध्या बहिनी,
ओकेश दाई, तपाईँ यहाँ कहाँबाट आउनुभयो?
म बहिनीलाई लिन आएको। अब यो ठाउँबाट जानुपर्छ ल।
ओकेश दाई, जाने त भन्नुभयो, अनि नागराजले केही गर्दैनन् त? बरु ओकेश दाई तपाईँ जानु, म यहीँ बस्छु।
केही हुँदैन, नाग गुरु सुतिराख्नु भएको छ। यही मौका पारेर हामी यहाँबाट निस्किसक्नुपर्छ। त्यसैले जाउँ हिँड्यौँ।
हुन्छ ओकेश दाई।
अब हिँडेर जान सकिँदैन, म तिमीलाई जादु गरेर लान्छु। तिमी आँखा चिम्म गर र, चिम्म गर है त। ल बहिनी, तिमी यहीँ बस त। अब तिमी यहीँ होटेल हो, यो मैले सुत्ने होटेल हो। यहाँ चाहिँ अब लुकेर तिमी कसैले थाहा नपाउने गरी यहीँ सुत्नुपर्छ ल।
बरु ओकेश दाई, म घरमै लुकेर बस्छु नि।
घरमा त हुँदैन, फेरि नागराजले थाहा पाउनु भयो भने अप्ठ्यारो हुन्छ। फेरि त्यो नागमुनि भएको नाग पनि त भेटेको छैन। यहीँ सुत ल।
ओकेश दाई, मलाई कस्तो न कस्तो डर लागिरहेछ, बरु म यत्तिकै बस्छु, सुत्दिनँ।
त्यस्तो भनेर कहाँ हुन्छ बहिनी, रातभरि यत्तिकै बस्यो भने त बिरामी परिहाल्छौ नि। त्यसैले अब धेरै कुरा नसोच। अब यहाँ दाइ भएको ठाउँमा तिमीलाई केही गाह्रो हुँदैन। ल सुत त सुत, थाकेको छ फेरि बिरामी हुन्छ।
के भयो, किन रोएकी तिमी? के भयो?
ओकेश दाइ, म आमासँगै सुत्ने, आमाबाट लगिदिनु न ओकेश दाइ।
बहिनी, घर त तिमीलाई लानै मिल्दैन। तिमी घर भएको कुरा त्यो नागराजलाई थाहा भयो भने फेरि लगेर थुनिहाल्छ नि। फेरि त्यहाँ त्यो नागमणि भएको नाग भैरवहरूले पत्ता लगाउन सकेन भने त सधैँका लागि तिमीलाई नाग गुफामै, त्यहाँ नाग गुफा कि नागलोकमै थुनेर राखिदिन्छ। सधैँ त्यहीँ बस्न सक्छौ त? हो, त्यसैले 2-4 दिन यहीँ दुःख सहेर बस है।
त्यो त हो ओकेश दाइ, तर म हजुरआमा बिना एक पटक पनि सुत्न सक्दिनँ। बरु ओकेश दाइ, हजुरआमालाई यहाँ बोलाइदिनु न, हजुरआमालाई भेटेरै सुत्छु।
हो, हजुरआमासँग सुत्ने, हजुरआमालाई बोलाएपछि ल त्यसो भए म हजुरआमालाई बोलाएर ल्याउँछु। फेरि तिमी यहाँ आएको कसैलाई थाहा भयो भने फेरि शङ्का हुन्छ, मान्छेलाई अप्ठ्यारो हुन्छ। म बाहिरबाट चुकुन लगाएर जान्छु, तिमी भित्र बस्दै गर ल। फेरि म नआउँदासम्म कहीँ नजानु ल यताउति। चिन्ता नलिऊ है बहिनी।
हुन्छ दाइ।
सेनापति, नागमणिको सपना पनि चकनाचुर भयो, त्यो अन्डा पनि फुट्यो रे।
हजुर महाराज। हो महाराज।
यो महाकाललाई अब भैरबी चाहियो, भैरबी।
के महाराज भैरबीको पछि लाग्ने हो त अब?
भैरबीको पछि लाग्ने होइन, त्यो भैरबीलाई भैरवले लिएर आउँछ।
दाइ, दाइ,
कौशिका, किन आत्तिएर बोलिरहेछौ तिमी?
दाइ, त्यो आराध्यालाई नागराज भन्नेले अपहरण गरेर नागपुर लिएर गएको थियो। त्यही ठाउँबाट छुटाएर त्यो भैरवले आराध्यालाई लिएर आएको रहेछ।
हो र? वाह भैरव वाह, थाहा थियो मलाई यो महाकालको शिकार टाढा जान दिन्न भनेर।
हो महाराज, भैरवको काम देखेर म खुसी भएँ। भैरवले महाराजलाई काम गर्छ।
महाराजको लागि होइन, त्यसले नागराजाकोबाट आराध्यालाई ल्याउनु भनेको भैरवीसँग नजिक हुनको लागि हो, दाईको लागि होइन।
के भन्दैछौ तिमी? त्यो भैरवले भैरवीको लागि काम गर्नै सक्दैन, भैरवले यो महाकालको लागि काम गर्ने हो। बरु तिमीले चाहिँ म कहाँ आएर बेला बेला न्यु खोज्ने कुरा नगरौ त।
महाराज यहाँ बसेर गफ गरेर समय बर्बाद गर्नुभन्दा हराएको नागमणि खोज्न जाउनु बरु।
तिमीले ठिक भन्यो सेनापति, कुनै हालतमा त्यो नागमणि भएको नाग भैरवीको हात लाग्नु भएन। बहिनी, हामी पछि कुरा गरौँला, जसरी पनि त्यो नागमणि भएको नाग पत्ता लगाउनु छ।
ल ल दाई, हजुरले भैरवको बारेमा पनि सोच्नु नि फेरि।
ल ल बहिनी, बरु तिमी पनि नाग गुरु कहाँ गएर त्यो नागमणि विषयमा पत्ता लगाउन लगा त।
हुन्छ दाई, तर हजुरले पनि भैरवको बारेमा चाहिँ सोच्नु होला।
ल ल, विचार गरौँ ल। ओए हिँड।
अरू कुरा त त्यस्तै हो, तर यो नागमणि जसरी हुन्छ यो कौशिकाले हात पारेरै छाड्छ।
हजुरआमा,
आराध्या, नरो बाबा नरो,
हजुरआमा, म यहाँ बस्न सक्दिनँ, म तपाईँसँगै जान्छु हजुरआमा।
जाने बाबा जाने, नरो तिमी। ओकेश बाबुले त्यस्तो ठाउँबाट त बचाएर तिमीलाई ल्याउनु भयो भने झन् किन रोको भन त? अहिले त तिमी राम्रो ठाउँमा छ, नरो, रुनु पर्दैन अब, सब ठिक।
बहिनी, अब तिमीलाई त्यस्तो ठाउँमा अब गाह्रो होला, नागगुरुहरूसँग डर लाग्ला भनेर मैले तिमीलाई यहाँ लिएर आएको। अब मसँग पनि सुत्न सक्दैन भन्दा कि नागलोकमै जानुपर्छ? नागलोकमै जान्छौ त?
नजाने, यहीँ बस्छु ओकेश दाइ, त्यहाँ त म जाँदै जाँदिनँ।
आराध्या, तिमीलाई ओकेश दाइले कति धेरै माया गर्नुहुन्छ, कस्तो ठुलो जोखिम उठाएर यहाँसम्म तिमीलाई ल्याउनु भयो। अब तिमी ढुक्क परेर यहाँ बस न। ओकेश दाई तिमीलाई आफ्नै दाई जस्तो लाग्छ भनेको कि होइन भन त?
लाग्छ, म ओकेश दाइसँगै बस्छु।
ल
तपाईँसँग सुत्ने बानी भएर मलाई निदै लागेको थिएन। बरु मलाई यहीँ सुताएर जानु न।
भइहाल्छ नि मेरो बाबा, आऊ मेरो काखमा सुत।
ल सुत, ल सुत, म सुताएर गइहाल्छु नि तिमीलाई। खुट्टा सिधा गर। अनि ओकेश बाबु, आराध्यालाई यसरी ल्याएर राख्दा नागराजाले केही त गर्नुहुन्न नि। फेरि त्यो नाग नभेटाएसम्म हामी छोड्दिनँ भनेर भनेको छु, फेरि आराध्याको लागि केही त हुन्न नि।
अनि त्यसको तपाईँ पिरै नलिनु हजुरआमा। सोच्नु त, यदि त्यो नागको बच्चा भेटिएन रे, भैरवीले त्यसलाई नागराजकोमा पुर्याउन सक्नु भएन रे, त्यसपछि के हुन्छ? आराध्यालाई सधैँको लागि त्यहाँ नागपुरमा राख्न सक्नुहुन्छ? एउटा नागकन्या बनाएर आफ्नो नातिनीलाई सधैँभरि त्यो नागपुरमा चढाउन सक्नुहुन्छ?
अह, त्यो त म सक्दिनँ बाबु।
सक्नुहुन्न भने चुप लागेर बस्नुहोस्। आराध्य तपाईँको नातिनी मात्रै होइनन्, मेरो बहिनी पनि हुन्। त्यसैले आफ्नो बहिनीलाई के गर्दा राम्रो हुन्छ, के गर्दा नराम्रो हुन्छ त्यो मैले राम्रोसँग बुझेको छु। बुझ्नुभयो तपाईँले?
जे गरे पनि बाबु विचार पुऱ्याएर गर्नु।
हुन्छ, सुतिसकेपछि सुताइदिउँ अनि हजुर जानु होला।
सुतिछ आराध्या पनि। ल
ल हजुर जानु, म ओढाइहाल्छु हजुरआमा।
ल त बाबु, म गएँ त।
ल ल हजुर पिरै नलिनु है हजुरआमा।
ल ल बाबु।
नानीलाई त म आफ्नै बहिनी जस्तै राख्छु नि त, अलिक बिचतिर सुताइहेर्दाखेरि खस्ला। बहिनी त सुतिन्, अब दाइ कसरी सुत्ने हो, कहाँ सुत्ने हो? दाइ खाटमा बहिनी, त्यो भिखारी भाइकोमा गएर सुत्नु पर्ला।
ओकेश, तिमीले यो सब के गरेको? तिमीलाई थाहा छ नि यसको परिणाम के हुन्छ भनेर?
भैरबी, मैले तपाईँलाई नराम्रो होला भनेर यो सब गरेको होइन। तपाईँलाई थाहा छ, यदि तपाईँले त्यो नाग भेट्नु भएन भने अनि त्यहाँ नाग गुरु के गर्नुहुन्छ? नागपुरमा के हुन्छ आराध्याको अवस्था?
मैले सबै कुरा बाहिरबाट सुनिसकेँ, तिमीले केही भन्नु पर्दैन। के अब तिमी सधैँभरि मेरो परिवारलाई समस्याबाट बचाउन सक्छौ?
यो भैरवको सास चलुन्जेल भैरवीको परिवारलाई दुःखको सास फेर्न दिने छैन। यो मेरो वचन भयो तपाईँलाई।
मैले यस्तै मान्छे खोजेको, जे होस् भगवान्ले मलाई पुर्याइदिनु भयो।
भगवान्ले पनि त पक्षपात गर्छन्। भगवान्ले मलाई माया गर्ने होइन, भगवान्ले पनि भैरवीलाई नै माया गर्नुहुन्छ।
किन तिमी चाहिँ मेरो लागि भगवान होइन र? तिमी पनि त मेरो लागि भगवान भएर आएको छौ।
मलाई भगवान मान्नुहुन्छ? कस्तो भगवान? हनुमान?
अँ, हनुमान जस्तै बलमान। अनि भगवानले मात्रै माया गर्नुहुन्छ कि तिमीले पनि माया गर्छौ?
मेरो के कुरा गर्नुहुन्छ भैरवीजी? यो भैरवको ज्यान सधैँ भैरवीका लागि जीवन, बुझ्नुभयो?
कुरामा त तिमीलाई कसले जित्न सक्छ र? म त यसो भेट्न मात्रै आएको। अब म जान्छु ल।
जानेर आराध्यासँगै सुत्नुहोस् न।
कहाँ आराध्यासँग सुत्नु? गाउँलेहरूले थाहा पायो भने के भन्लान्? अहिले म जान्छु ल।
जाने?
ल गएँ।
अब के निन्द्रा पर्थ्यो र? अब त्यो भिखारी भाइकोमा गइँदैन होला। अब भैरवीलाई सम्झिन्छ, यतै सुतिन्छ।
बिस्तारै मन मेरो पनि त चोरी लग्यौ नि त सुस्तारी सुस्तारी।
हो ओकेसी पो। अब आज म ओकेसीलाई जिस्काउनु पर्यो।
को हो? भैरवीजी हो? को हो?
होइन,
ए तपाईँ पो हुनुहुन्छ? म त भैरवीजी पो सोचिरहेको थिएँ त तपाईँलाई।
त्यही त्यही त, तपाईँलाई त खालि भैरबीकै परेको छ, मेरो बारे त सोच्ने फुर्सद पनि हुनु पर्यो नि तपाईँलाई।
रुक्मिणीजी के भन्नुहुन्छ? मैले तपाईँको बारेमा के सोच्ने हो र?
केही होइन। अनि ओकेसी, तपाईँ यहाँ के गर्दै बस्नु भएको
केही होइन, त्यो नागमणि भएको नाग भेटिन्छ कि भनेर सोचेको हो, तर के भेटिन्थ्यो र खै? तपाईँहरू जस्तो नाग कन्याहरूले त भेटाउनु भएको छैन।
के कुरा गरेको? एउटा नाग कन्याले नाग नभेट्ने कुरा पनि हुन्छ त? यी हेर त, मैले भेटेर ल्याइसकेँ।
मलाई थाहा थियो भैरवजीले यो काम गर्नुहुन्छ भनेर। भैरवजीको लागि कुनै पनि काम असम्भव छैन है रुक्मिणीजी।
है? ओकेसी, तपाईँ खालि भैरबीको मात्रै तारिफ गर्नुहुन्छ क्या? मैले पनि कति धेरै राम्रो काम गरेको छु नि, मेरो त तपाईँले कहिले तारिफै गर्नुहुन्न।
के मेरो तारिफ गरेको भन्नु नि? यस्तो जाबो काम त जुनसुकै नाग कन्याले पनि गर्न सकिहाल्छ नि।
हो त नि भैरबी, अब यसो गरौँ न, हामी यो नागलाई लिएर नागपुर जाऊँ अनि नागराजालाई दिउँ है, त्यसपछि हामी आराध्यालाई पनि लिएर आउनुपर्छ।
हुन्छ, तर आराध्यालाई त ओकेसले लगिसकेको छ, अनि फेरि नागराजासँग कसरी कुरा गर्ने होला त?
तिमी पिरै नलिउ न, म जसो भए नि कुरा मिलाइहाल्छु नि, आउँछ।
हुन्छ। ए सुन त, हामी आएपछि मात्रै बहिनी लिएर आऊ है यहाँ।
ए हस्, हुन्छ भइहाल्छ, जानुहोस् है। बल्ल मेरी मायाको मुहारमा खुसी छाएछ।
त्यो महाकालले त मलाई अति नै हेप्यो। त्यसलाई मैले अब कसरी ठिक पार्न सक्छु? त्यसको घमण्ड मैले कसरी उतार्ने होला त?
मितिनी हजुर, ढोक दिया।
मितिनी हजुर, मैले पनि ढोक लिया।
मितिनी हजुर, मैले यो के देख्दैछु अनि के सुन्दैछु? मैले जे सोचेको थिएँ त्यसको विपरीत भइरहेको छ। तपाईँ र म त एउटा असल मित्र भएर अरू सबैलाई दुश्मन बनाउने भन्ने सोचमा थियौँ, तर आज हामी दुईजनै दुश्मन बन्न खोजिरहेछौँ। के हो मितिनीज्यू, मैले त बुझ्न सकिनँ नि।
तपाईँले के भन्नु खोज्नु भएको स्पष्ट भन्नु, कुरा बुझिनँ मैले।
मितिनी हजुर, तपाईँ र मेरो दाई महाकाल बीच किन झगडा हुन्छ, किन कुरा मिल्दैन? तपाईँहरू दुईजना बीच शत्रुता होइन, मित्रता कायम गर्नुहोस्, बुझ्नुभयो?
तपाईँको दाई मित्रता बढाउने खालको मान्छे होइन, बुझ्नुभयो मितिनी हजुर? मैले त तपाईँको दाई भनेर मात्रै छोडेको, अरू भएको भए के के गरिसक्थे।
थाहा छ मितिनीज्यू, मेरो दाई जिद्दी हुनुहुन्छ, तर मेरो दाईलाई राम्रोसँग सम्झायो भने मजाले सम्झिनुहुन्छ, किनकि मेरो दाई कस्तो हुनुहुन्छ भनेर मलाई राम्रोसँग थाहा छ। यदि दाईले गल्ती गर्नुभएको हो भने म मेरो दाईको तर्फबाट माफी माग्छु मितिनी हजुर। तर तपाईँहरू दुवैजना कुकुर र बिरालो जस्तो नलड्नुहोस्, मिल्नुहोस्।
तपाईँको दाईले यति धेरै सताएको छ कि तपाईँको यो माफीले मात्रै पुग्दैन। त्यसका लागि तपाईँको दाईको घमण्ड उतार्नुपर्छ, त्यसपछि तपाईँको दाई ठिकमा आउँछ, बुझ्नुभयो?
त्यसो नभन्नुहोस् मितिनीज्यू, मिल्ने कुरा गर्नुहोस् न।
मिल्ने कुरा त त्यही हो मितिनी हजुर, पहिला गएर आफ्नो दाईलाई सम्झाउनुहोस्।
म मेरो दाईलाई सम्झाउँछु मितिनी हजुर, तर तपाईँहरू दुईजनाको कारणले दुश्मनहरूलाई फाइदा भइरहेछ, यति कुरा याद गर्नुहोस् मितिनी हजुर। अहिले म जान्छु।
फाइदा त यो रौनिकालाई पनि भएको छैन, बुझ्नुभयो?
भैरबी सुन न, तिमी नागपुर जाऊ है, म जाँदिनँ।
किन रुक्मणी, किन नजाने? हिँड न, मेरो साथी पनि हुन्थ्यो, कुरा गर्न सजिलो हुन्थ्यो।
हुन त हो भैरबी, तर पहिला म यही नागपुरमा नै नागकन्या भएर बसेकी थिएँ, फेरि म गयो भने तिम्रो अभाव पर्यो भनेर मलाई त्यहाँ राख्न बेर पनि लगाउँदैन क्या। बरु यसो गर न, तिमी जाऊ, म बाहिरै पर्खेर बस्छु नि ल।
ल ल, तिमीले भनेको कुरा पनि ठिकै हो रुक्मणी। त्यसो भए तिमी बाहिरै भइराख्नु, म भित्र गएर नागराजसँग कुरा मिलाएर आउँछु नि त है।
हुन्छ हुन्छ, तिमी पिरै लिनु पर्दैन नि, गएर नागराजालाई भेट है, उहाँले सबै कुरा बुझ्नुहुन्छ।
ल ल, त्यसो भए तिमी बाहिर बस्दै गर, म भित्र गएर के के हुन्छ आएर भन्छु नि है।
ल ल।
धन्न यो नागमणि भएको नाग चाहिँ भेट्यो। अब चाहिँ आराध्या फिर्ता हुन्छ है, बल्ल ढुक्क भएँ म पनि।
को मनुष्य हो त्यो? त्यसले म माथि पनि हमला गर्यो।
हो नागराजा, त्यो निकै असभ्य छ र धेरै दैवी शक्ति पनि छ त्यसमा। मलाई पनि त्यसले यसरी नै हमला गरेको थियो।
ए बक, त्यो मनुष्यलाई कसरी टहलाउनु पर्छ त्यो मैले जानेको छु।
नागगुरु, नागराज प्रणाम।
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 नागको अन्डाबाट भएको नागलाई मैले समात्न सफल भएँ। ए लिनुहोस् नागगुरु।
यही नाग नै हो। अब यसले हामीलाई नागमणि दिनेछ र नागराजको शान बढाउनेछ।
हो नागराजा, अब नागवर्गको उचाइ अझै बढ्नेछ। भैरबी, तिमीले यसलाई ल्याएर निकै राम्रो काम गर्यौ।
यो त एउटा नागकन्याको कर्तव्य नै हो नि नागगुरु।
आहा, कस्तो कुरा बुझ्ने नाग कन्या, राम्रो काम गरेछौ। र अर्को रुक्मणी कन्यालाई पनि मैले भनेको थिएँ, तर ऊ चाहिँ आइन।
अह, उनी त नागपुरमा भएको घटनाले निकै नै चिन्तित थिइन्। त्यसैले नागराजाको अगाडि लाजले कसरी उभिम भनेर आइनन्।
त्यो कस्तो नाग कन्या हो? जे जस्तो भए पनि नागराजाको अगाडि आउनु पर्दैन। त्यसले नागधर्म बुझेको छैन क्या हो?
उसको कुरा छोडौँ नागराज, उनी अहिले काँची नै छिन्। बरु त्यो सानो नानी आफ्नो अपराधबाट मुक्त भइन् कि भइनन्? नागराज, के उसलाई आफ्नो घरमा बस्ने अधिकार छ?
अधिकार त छ, तर त्यो कन्यालाई यो त असभ्य मानिसले अपहरण गरेर लगेको छ। अब त्यो असभ्य मानिसबाट त्यो कन्यालाई कसरी छुटाउने भनेर नागगुरु र मेरो सल्लाह हुँदैछ।
नागराज, त्यो नानी अहिले गाउँको नजिकै छ। हजुरको अनुमति पाए घरमै राख्थिन्।
अवश्य, धेरै राम्रो खुसीको कुरा सुनायो भैरबी। यो त हामीले गर्ने काम आफै भएछ। हुन्छ, त्यो कन्यालाई निर्धक्कका साथ घरमा राख्न सक्छौ।
हुन्छ नागगुरु, नागराज, अहिले म लागेँ। प्रणाम।
आज मन कस्तो हल्का भयो नागगुरु।
हो नि नागराजा।
महाराज, बसौँ। महाराज, दरबारमा के कति कामले बोलाइबक्सिनु भयो?
ओइ भैरव, तिमीले यो के गर्नु खोजेको? आराध्यलाई फेरि किन लिएर आएको? त्यो भैरवहरूले त फेरि नाग पाएको रहेछ नि त, अनि तिमीले चाहिँ किन ल्याउन सकेनौ?
महाराज, कि त मैले आराध्यलाई समात्न सक्थेँ कि त त्यो नागलाई। तर मैले विचार गरेँ महाराजको लागि नागभन्दा पनि आराध्य महत्त्वपूर्ण छ भनेर। त्यसैले मैले आराध्यलाई समातेँ अनि नागलाई छोडेँ महाराज।
गलत महाराज, एकदम गलत। त्यसो भने तिमीले आर्यदल दरबार किन ल्याएनौ?
किन ल्याएनौ? यसको जवाफ चाहियो मलाई।
किनकि भैरवीहरूले त्यो नागमणि भएको नाग समातिसकेका थिए अनि तीनवटा नागमणि भएको मान्छेहरूको अगाडि मैले चलाकी गर्यो भने जे पनि हुनसक्छ भनेर मैले धेरै सोचिनँ महाराज।
तिमीलाई तिनीहरूले के नै गर्न सक्छन् र? तिमी संसारको शक्तिवाला भैरव हौ, झन् त्यहाँमाथि महाराजले तिमीलाई शक्ति हालिदिएको छ।
महाराज, ममा भएको शक्ति एक थरीको छ भने तिनीहरूमा भएको शक्ति अनेकौँ थरीको छ। त्यसैले तिनीहरूसँग जुझ्न मलाई उपयुक्त लागेन महाराज। त्यही भएर मैले यो सब जोखिम उठाउन चाहिनँ।
ओइ भैरव, आफूलाई आफूलाई किन कमजोर ठानिरहेछौ? चार चारजनाको बलि दिएर शक्ति हालिदिएको थियो तिमीलाई, अनि किन डढेर?
भैरव, तिमीले गलत गरिरहेछौ, तिमीले केही कुरा लुकाइरहेछौ। त्यो नाग कन्याहरू तिमी किन डराएको? हँ?
तीनवटा नागको नागमणि भयो भने संसार पनि 2 मिनटमा सकाप हुन्छ। फेरि तपाईँले कस्तो कुरा गर्नुहुन्छ महाराज? के मैले गलत गरेँ?
भैरवले जे गर्छ राम्रैको लागि गर्छ। भैरव जाऊ, तिम्रो आफ्नै तरिकाले काम गर।
हुन्छ महाराज।
हेर, 2 दिनमा मेरो बाबा कस्तो खर्लप्पै दुब्लाएर आएको। अबदेखि त्यस्तो कहिले नगर है।
हुन्छ हजुरआमा, अन्डा चाहिँ फुट्याउँदिन, बरु गुल्ट्याउँछु अन्डा।
हेर हेर यसको बुद्धि, गुल्टाए पनि फुटाए पनि एउटै होइन र, त्यस्तो नचाहिने काम पनि गर्छन्।
दिदीले पनि के के भन्नुहुन्छ, त्यत्रो अन्डा चाहिँ मैले के गर्ने? आफै भन्नु त हजुरआमा, त्यत्रो अन्डा मैले के गर्ने?
केही नगर्ने, त्यो नागको अन्डालाई ढोग्ने अनि आफ्नो काममा लाग्ने। त्यो नाग मात्रै नभेट्टाएको भए नि कति ठुलो सजाय तिमीलाई हुन्थ्यो। यदि तिमीले त्यो सजाय भोग्नु परेको भए के हुन्थ्यो?
हजुरआमा तपाईँ चिन्ता नलिनु, त्यस्तो ठाउँबाट त ओकेश दाइले मलाई ल्याएर आउनुभयो भने अब किन ल्याएर आउन सक्नुहुन्न? ल्याएर आउनुहुन्छ मलाई।
हो नि, त्यो बाबुले हाम्रो परिवारको धेरै दुःख कष्ट बुझ्नुहुन्छ। त्यो बाबु हाम्रै साथमा सधैँ बसे हुन्थ्यो है भैरबी।
त्यही त हजुरआमा, कहिलेकाहीँ त त्यसले राम्रो काम पनि गर्छ।
त्यो त हो, सधैँ राम्रो काम गर्छ हाम्रो लागि।
नागगुरु, अनि त्यो नागमणि भएको नाग पाइयो त?
पायो कौशिका, अब नागपुरको शान अझै बढ्नेछ झन्।
अब त्यो नागपुरको मात्रै इज्जत बढेर भएन के नागगुरु? अब त्यो नागमणिलाई यहीँ नागलोकमा लिएर आउनुहोस् न।
के कुरा गरेकी कौशिका? आखिर त्यो नागमणि नागलोकमा हुनु र बाहिर हुनुमा के फरक छ र? आखिर त्यो नागवर्गकै सम्पत्ति हो।
नागवर्गको सम्पत्ति हो भनेर हुँदैन नागगुरु। हजुरलाई त त्यो नागमणिको मतलब छैन होला, तर मलाई त मतलब छ, बुझ्नुभयो?
मलाई मतलब छ? तिमीले के भन्न खोजेकी कौशिका? कुन हिसाबले मतलब छ भन्नु खोजेकी?
अनर्थ नसोच्नु न नागगुरु, त्यो नागमणि यो नागलोकमा भइदिए हजुर अझ धेरै शक्तिशाली हुनुहुन्थ्यो, अनि हजुरलाई अरू कसैले पनि हेप्न सक्दैन थिए, अनि मलाई पनि कसैले हेप्न सक्दैन थिए। त्यो मात्र सोचेकी हो मैले।
कौशिका, तिमी धेरै पिर नलिउ न, म शक्तिशाली नै छु। यदि नाग गुफामा कसैले आँखा लाउँछ भने नागवंशका सम्पूर्ण शक्तिहरू मिलेर त्यसलाई प्रतिकार गर्छ। तिमीले मेरो पिर लिनै पर्दैन कौशिका, तिम्रो नागगुरु एकदम शक्तिशाली छ, बुझ्यौ?
बिहान बिहानै ओकेश दाई पनि कहाँ जानुभयो जानुभयो। ओकेश दाईको माया प्रेमले मलाई सतायो।
ओकेसी, ओकेसी, ए भाइ पो? अनि ओकेसी खोइ कहाँ हुनुहुन्छ?
ओकेश दाई त बिहानै तपाईँसँग बाहिर जानु छ भनेर जानुभएको थियो, हजुर फेरि यहाँ ओकेश दाईले खोज्दै आउनुहुन्छ, कुरा के हो?
होइन के भनेको भाइ तिमीले? मसँग बाहिर जाने भन्नुभएको थियो रे, अनि फेरि मसँग त ओकेसीले त्यस्तो केही पनि कुरा गर्नु भएन। अनि भाइ ओकेसीले अरू के के भन्नुभयो?
आज म होटलमा आउँदिनँ, तेरो हुनेवाला भाउजूलाई भेट्न जानु छ भन्दै हुनुहुन्थ्यो। आज म आउन भ्याउँदिनँ, मेरो काम पनि त आफै गर्दै है भाइ भन्नुभएको थियो। मैले नि निद्राको झोकमा हुन्छ दाइ भन्ने, हेर्नु त अहिले मेरो बिजोग भएको।
ए भनेपछि आज भैरबीसँग भेट्ने पो कुरा थियो? अनि कहाँ गयो हौ यिनीहरू? हत्तेरिका, के गर्ने होला है मैले अब यिनीहरूलाई कसरी ठिक पार्ने होला?
ए हजुर के सोच्नु भएको?
भन न भन, के पनि होइन।
ओकेश दाईलाई भेट्नु भयो भने छिटो पठाइदिनु है, यहाँ मलाई एक्लै काममा लोड पर्यो।
नन्दीज्यू, अब हामी यहाँ यसरी धेरै बेर लुकेर बस्नु हुँदैन, त्यो यहाँ पनि आइपुग्न सक्छ। हामी यहाँबाट छिटो निस्किहालौँ न, निस्किहालौँ।
ए तेरिका कस्तो कुरा गर्नुहुन्छ कि चतुर सिंहजी? तिनले बाटोमा हामीलाई रुँगेर बसेकी हुनसक्छ। अब जाने होइन, एकछिन यहीँ बसौँ, अलि अँध्यारो अँध्यारो भएपछि जाउँला बरु।
अँध्यारो भएपछि किन अहिले जा।
अब तिमीहरूको चिहानमा बास हुन्छ मसँगै।
नन्दिजु, मलाई त डर लाग्यो। हेर्नु त, यसो त टाउकै छैन, मेरो त मुटुले टाउ चढिसक्यो।
ओम ह्रीं क्लीं चामुण्डाय हट्टु। ओम चामुण्डाय हट्टु।
फेरि फेरि कहाँबाट आयो?
यति गरेपछि महाकालले मलाई कसो बक्सिस नदेलान्। ओम लङ्केशाय नमः।
सेनापति, सेना प्रमुख नदेखेको पनि निकै दिन भयो होइन?
हजुर
त्यो गएको चाहिँ कहाँ रहेछ?
महाराज, एउटा बच्चाले ल्याङ गऱ्यो भन्दै थियो, सम्झाउनु गयो अरे महाराज।
कहाँ संसार जित्ने लक्ष्य लिएर हिँडिरहेको मान्छे महाकालको सेना प्रमुख भएर त्यो केटाकेटीसँग खेल्न जाने हो, केटाकेटीसँग लड्न जाने हो? हेर्दै जा सेनापति, 2-3 वर्षपछि उसकै छोराले कुट्छ त्यसलाई, उसकै छोराले, बुझ्यौ?
हो महाराज।
ओइ गुप्तेचर, किन कुद्दै हिँडिरहेछस् त? के भयो?
दर्शन महाराज, हामी मर्ने भयो, त्यसले मार्ने भयो महाराज, बचाइ बक्सोस् हामीलाई।
दर्शन के भन्छ यो? यो महाकालको मान्छेले कसले मार्न सक्छ र कसले छुन सक्छ? के भन्दैछौ तिमीहरू?
महाराज, हजुरको नाम लिने बित्तिकै त्यो रौनिका भन्नेले धन्नै मारिने हामीलाई। लौ न महाराज, जसरी हुन्छ जे गरी हुन्छ त्यसलाई ठेगान लाउनै पर्यो।
अब त्यो गाउँमा सिद्धा जाने कुरो पनि भएन, भैरबी भन्ने पनि त्यही छ। ओइ सेनापति, के गर्ने भन्?
गुप्तचर, तिमीले त्यसले कहाँबाट लाट्या? गाउँबाटै हो?
गाउँबाटै लगाटी कि होइन महाराज, हामीलाई नागार्जुनको जङ्गलमा केराम जहाँ पार्न खोजे। हो महाराज, झन् हजुरको नाम लिएपछि त त्यसले झन्डै हामीलाई नमारे कि।
त्यसले त अति नै गर्यो, कहाँ छ भन्थ्यो?
ऊ त्यो माथि झाङमा छ महाराज, हामी यो तल्लो बाटो दौडेर आएको।
सेनापति हिँड, आज त्यसलाई उदुङ्गो मचाउनु पर्छ। हिँड।
भैरबी, हिजो मैले काकासँग तपाईँको भेट गराउने सोचेको थिएँ नि।
हो र? काका आउनुभएको थियो र?
अब एकछिन भेटाउने त भनेको थिएँ, तर लाज पनि लाग्यो। फेरि काका आएर गइहाल्नुभयो, समय नै मिलेन।
अनि साँच्ची काकाले आमालाई खोज्न जानुभएको थियो होइन? भेटाउनु भयो त?
ओकेसी, तपाईँ यो गाउँमा भइराख्दासम्म जहिले यस्तै हुन्छ। अब हेर्दै जानु, म तपाईँलाई होटलबाट निकालिदिन्छु।
5-10 वटा गाउँमा जानु भएको थियो अरे, तर कतै केही पनि पत्ता लाग्दै लागेन रे। कोही मान्छेले केही भन्छन् रे, कसैले केही भन्छ रे। भैरबी, अब आमाको पत्ता लाग्ला जस्तो छैन।
ला हो र, अब के हुन्छ?
सायद मैले यो जुनीमा आमा भन्न पाउँदिनँ होला, तर मेरो आमा जहाँ हुनुहुन्छ, जता हुनुहुन्छ, कसैले मेरो आमालाई नहेरिदिए हुन्थ्यो, सबैले माया गरिदिए हुन्थ्यो। भैरबी,
तिमी पिर नगर, आमालाई कसैले पनि हेप्दैन र मलाई विश्वास छ तिम्रो आमालाई भगवान्ले जसरी पनि भेटाउनुहुन्छ।
आशा गरौँ न, म पनि त्यही आशमै बसेको छु। आमा त भेटिनुहुन्छ कि भेटिनुहुँदैन थाहा छैन, तर मलाई भैरबीको साथ सधैँभरि चाहिन्छ। मेरो आमाले दिन नसकेको साथ भैरबीबाट मैले पाउँछु कि भन्ने आशा गरेको छु। के तपाईँले मलाई साथ दिनुहुन्छ?
यस्तो कुरा पनि भन्ने होला आटा, भैरबीको साथ जहिले भैरवको साथ हुनेछ।
ए मुला, तँ यहाँ माया पिरती गाँसेर बसेको छस्? छुट्टी चाहियो, घरमा बाउ बिरामी छन् भनेर आएको होइनस्? त्यही हो तेरो काम।
कामले नै आएको हो साहुजी, म काम नै गरिरहेको थिएँ यहाँ, एकैछिन उहाँसँग सल्लाह गरेको मात्रै हो।
फेरिमा डाका, तेरो यस्तै काम पनि गरिराख, भोलिदेखि होटल आउनु पर्दैन।
साहुजी त रिसाउनु भएको जस्तो छ। भैरबी, म कुरा मिलाउँछु ल।
ल राम्रोसँग कुरा मिलाएर आऊ है।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।